हेलो नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि एलिना गुरुङ युट्युब च्यानलमा। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर धेरै माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि आज पनि फेरि म मुढा बोक्न आएको, हिजो बोकेर भ्याएको थिएन। अनि आज चाहिँ खासै धेरै त छैन, त्यही पनि अब बेलुका आएको, अब एकैछिन रात परिहाल्छ नि त। अनि यता ठुलो ठुलोहरू छ, यिनीहरू चाहिँ सिङ्गल सिङ्गल बोक्ने हो, टाइम लाग्छ नि त। अनि यता चाहिँ सानो सानोहरू छ, यिनीहरू पनि अब सबै यताउता सबै गर्दा त टाइमै लाग्छ नि त। अनि त्यही भएर म चाहिँ अब छिटो छिटो मुढा बोक्छु, हेर्दै गर्नु होला मेरो भिडियो। यत्रो ठुलो ठुलोहरू छ, कसरी भारी हाल्ने अब यसलाई, त्यो पो पिर पर्यो हौ। यत्रो ठुलो छ, यसलाई के बोक्नु त हौ? तल झार्नु गयो, खोलै पुग्यो। ल गयो, खोला पुग्यो। पानी पो पर्ला जस्तो भएको छ त हौ। अब बोक्नु त पर्यो, के अरे बोक्नु? नाम्लो छोटो हुन्छ कि खोलै पुग्यो। नाम्लो पो छोटो न छोटो भयो त। कस्तो कानो भयो। साथीहरू, जसो तसो बोकियो, एउटा चाहिँ गयो खोलातिर। ए यहाँ रुखमा थियो कि, अनि तल झार्न लगाएको, गयो खोलातिर। बाटो यस्तो भिरालो छ, हिजो मुढाले कुच्याएर खुट्टा काटेको नि त, अनि त्यही भएर आज त जुत्ता लगाएर आएको। अब राम्रो भारी बोक्ने भनेको यस्तै हो, जसो तसो म्यानेज गरेर बोकियो, बोक्दैछु। जुत्ता लगाएपछि त सजिलो हुन्छ नि।
लड्ला नि, किन मिल्दैन त। साथीहरू, मुढाले टेरेन मलाई, गयो खोलातिर, ऊ तल खोला पुग्यो एउटा त। अहिले लिन जानुपर्छ त्यसलाई, अब बोक्नु पर्यो नि। राम्रो मिल्यो कि मिलेन, नभए त फेरि पुग्छ तलतिर। अब कुन खपाउने त यो माथि? गरमको पो छ जस्तो छ, खपाउन सक्दैन जस्तो छ। यो खपाउन नसक्ने रहेछ क्या, कसले खपाइदिनु अब। ल है साथीहरू, बल्ल बल्ल खपाइयो। अब चाहिँ बाटो लाग्नु पर्यो। यस्तो चिप्लो छ फेरि। अब चाहिँ डोको लिएर जानु पर्ला जस्तो छ। साथीहरू, अब म चाहिँ अन्तिम अन्तिम छेडमा आइपुगेछु। अनि यो डोको चाहिँ यहीँ छोडिराख्नु पर्यो। तलतिर पुगिहाल्यो एउटा दुइटा, अघि पुगिहाल्यो एउटा त। ल अब यस्तोमा कसरी जाने त त्यहाँ तल खोलामा? चिप्लो रहेछ अरूभन्दा। यो तेन्दुको पातहरू यहाँ पनि रहेछ फेरि, तेन्दुको र चिलाउनेको पात रहेछ। ऊ वहाँ खोला पुगेछ। आमामा, के जानु होला अब त्यहाँ? कस्तो झ्याउ हो नि त, त्यहाँ तल पुगेछ। फेरि हेर्नु न, यस्तो पातै पात छ कि, उताबाट जाऊँ भने तेन्दुको पात छ, यताबाट जाऊँ भने चिलाउनेको पात छ। अनि चिप्ल्यो भने त एकैचोटि खोला पुगिन्छ फेरि, गाह्रो छ। जुत्ता लगाएको फाइदा चाहिँ यो हो के। ल हिजो खुट्टा काटिहाल्यो। ओहो, कस्तो चिप्लेको हौ। अब गयो, तल गयो।
त्यसलाई मैले जानेछ। यहाँबाट त बोक्ने अनि कहाँ गएर बोक्ने? दुईटा तिनवटा पो रहेछ हौ। यहाँबाट बोक्न त बोक्ने, तर मर्छ हौ यस्तोमा त लड्यो भने त। अब बोकेर कहाँबाट उक्लिने त्यही थाहा छैन। साथीहरू, म चाहिँ खोला झरिसकेँ। अब यो मुढालाई कहाँबाट बोकेर लाने भन्ने कुरा चाहिँ म एकछिन सोच्नुपर्छ। साथीहरू, एउटा चाहिँ त्यहीँ छोडेँ मैले, एउटा चाहिँ बोकियो। अब यो उकालो चढ्नुपर्छ म। कसरी चढ्ने हो थाहा छैन। यस्तो पात छ नि त, पातमा चिप्लिन्छ। अब म चाहिँ बिस्तारै चढ्नुपर्छ। चढ्यो साथीहरू, बहुत बिजोग तरिकाले चढ्यो। अब फेरि यो खप्पाएर लानुपर्ने छ। यो के खप्पाउने थाहा छैन। ए मरे म। ए ए ए कहाँ कुनातिर छेउ कुना पो भए त। अब यहीँबाट खप्पाउनु पर्ने भयो। खप्पाए पनि साथीहरू, खप्पाए पनि अब चाहिँ म घरै पुग्छु, फेरि आउनुपर्ने छ। डोको यहाँ छोडेछ। अब चाहिँ म अन्तिम अन्तिम क्षणमा पुगेछु। अब धेरै छैन, अब डोकोमा ल्याउने छ। अनि त्यसपछि नाम्लो नलगाई बोक्ने लामो लामो छ, अब 2-3 खेप हुन्छ होला। अनि त्यसपछि भ्याउँछ। यति बोकियो, अब 2-3 खेप जति हुन्छ। अब छिटो छिटो बोक्नुपर्ने छ। घाम डुब्न लागिसक्यो, घाम डुब्न बित्तिकै रात परिहाल्छ फेरि। अब चाहिँ म लाग्छु। साथीहरू, अब चाहिँ म लास्ट, अब यो लास्ट भन्दा पनि एक खेप छ अब बाँकी। एक खेप चाहिँ उता पुर्याइराखेको छ मैले, त्यो चाहिँ नाम्लो लाएर बोक्नु मिल्दैन, यत्तिकै काँधमा बोक्ने हो, लामो छ कि। अनि त्यो चाहिँ यत्तिकै बोक्ने हो। अनि यो चाहिँ यही होला अब यता आउनलाई चाहिँ लास्ट। अब अलिअलि बोक्राहरू त छ, यो चाहिँ एक दिन टाइम भएको बेलामा बोक्न आउनु पर्ला, भोलि पर्सितिर। अनि अब रात पनि पर्न लाग्यो, घर जा, थुनथान गर, पका खा, भिडियो गर्ने टाइम पनि हुँदैन। अब आजको भिडियो चाहिँ यति नै होला। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर धेरै माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला गर्नुभएको छैन भने। अनि आजको लागि चाहिँ बाई बाई।